आइसक्यो भोकले।
लडेर मऱ्यो भनेको रेकर्डै छैन क्या। केही न केही चिज छ। बगेको आँसुबाट साल्पाको पोखरी जमिएको।
फेरि पनि हामी चाहिँ केही छिनको हिँडाइपछि यहाँनिर आराम गर्ने ठाउँमा जस्तै नुन थलाहरू जस्तै रहेछ, टक्क बसेर यहाँनिर टक्क खाजा खाने ठाउँमा जस्तै त्यहाँ आइकन फेरि आराम गरिरहेछौँ।
हालिदेऊ न यो।
एकदम मजाले बिस्तारै बिस्तारै यात्राको मजा लिँदै जाने हो क्या हामी चाहिँ, केही हतार नगरिकन आनन्दसँगले जाने हो। हावा सरर चलिरहेछ, मनमा त्यस्तो आनन्द फिल भइरहेछ। जति हिँडे पनि नगल्ने, अलिकति मन खुसी भएर होला, गलेको एउटै फिल भएको छैन क्या। हामी लगभग भन्ने हो भने 3 घन्टाको यात्रा गरिसक्यौँ, तर पनि थकान भनेको यति पनि छैन, एकदम मजा भइरहेछ, रमाइलो हावा चलिरहेछ सरर। साथीहरू पनि त्यस्तै मजाको पाइयो। हामी 2 थियौँ, 2बाट 2 थपेर 4 भयौँ। त्यो 4मा पनि 2जना साथी एकदमै रमाइलो रहेछन् झापाको, त्यही भएर पनि यात्रा अलिकति रमाइलो भइरहेछ। जस रोहित भाइ र अरुणको कमी चाहिँ 2जना थपिएर पुरा भयो। हामी चाहिँ सायदै अब चाहिँ सबैभन्दा अन्तिमै होला क्या। हाम्रो चाहिँ थोरै नेटको काम परेको कारणले गर्दाखेरि अनलाइन आउनुपर्ने थियो नि त। यता जहाँ पायो त्यही नेट नटिप्ने रहेछ। एउटा डाँडामा चाहिँ दुःखले नेट टिपिरहेको थियो क्या, अनि पैसा पठाउनु पर्ने थियो। त्यही भएर हामीले चाहिँ पैसा पठाउनुले गर्दाखेरि सबैभन्दा पछि परेका छौँ। तर हामीभन्दा केही छिन अगाडि मात्रै पनि छन् कुनै टोली, कुनै टोली पुगी पनि सक्यो होला, थाहा छैन। हामी चाहिँ बिस्तारै जाँदैछौँ, आराम गर्दै गर्दै भिडियो बनाउँदै। गोरेटो गाउँको फेरि पनि हामीले टप्यौँ एउटा टोलीलाई। यस्ता टोलीहरू त कति छन् छन् के यो यात्रामा, कति हो कति। अहिले भने चाहिँ 11:30 भइसकेछ। घाम पनि अलिकति चरक्क चर्किसकेको छ। गर्मी गर्मी हुँदै जाँदैछ। त्यति साह्रो गर्मी पनि छैन छनु चाहिँ। हाम्रो टोलीहरू चाहिँ अगाडि लागिसक्यो, उनीहरू चाहिँ अलिक हिँड्न सक्दैन नि त, त्यही भएर उनीहरूलाई चाहिँ हामी काम गर्दै गर्छौँ, जाँदै गर्नु भनेर उनीहरू चाहिँ अगाडि लागिसकेको छ। र भेटिहालिन्छ, उनीहरू खास हिँड्न सक्दैन, त्यही भएर बिस्तारै जाँदै गर्छ। हामी चाहिँ सरासर गयौँ भने एकैछिनमा भेटिहालिन्छ क्या। आज त जोडले हिँडिएको पनि छैन आजको दिनमा त, पुरै बस्दै बस्दै भिडियो बनाउँदै बनाउँदै फोटो खिच्दै खिच्दै त्यसरी नै हिँडिरहेछौँ। ए हाम्रो साथीहरू त यहीँ मात्रै रहेछ, भर्खरै के टिकटक बनाउँदैछन् कि क्या हो केटीहरू। हाम्रो टोलीहरू भेटिहाल्यो हामीले। आगे आगे तपाईँको गोला। के हो हिँड्दै गर्नु पर्थेन?
नेट आएन हो।
ए बल्ल बल्ल हाल्यो नि।
बलेर नि। अनि पर्खियौँ पनि। यत्रो पनि टेस्ट गर्ने होला नि त हजुर।
ए पेगी, अँ नगर्ने पेगी।
नगर्ने? त्यो के भनेको चाहिँ आइज भनेको।
होइन? चलो
हामी यस्तो भन्दैछौँ, हामीलाई त मात्र गाह्रो, उहाँहरू त आइहाल्नुहुन्छ
चलो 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 चलो
किनभने हाम्रोभन्दा त लास्टै भारी छ होला नि त हजुरको ब्याग त।
ब्याक
गह्रौँ छ अलिअलि चाहिँ।
अलिअलि
लास्टै जस्तो लाग्छ।
लास्ट होइन फर्स्ट।
यो चाहिँ लास्ट गरौँ हेर्दै।
चलो
अब यो जङ्गल कटेपछि नि डाँडा आउँछ, अनि डाँडा पुरै उकालो आउँछ अरे, अनि त्यसपछि धोद्रे।
ए हो,
हो चाहिँ नमिठो क्या सोध्नु, सोधेर हिँड्नु।
चिलमा हिँड्ने हो नि त।
कहाँ छोरी मान्छेहरू सोध्छन् कतिखेर हौ, हामी म त काठमाडौँतिर त ए अझै छ भनिदिन्छु।
ला त्यस्तो नभन्नु न,
त्यस्तो नभन्नु कि हिम्मतै
फर्किँदैछन् कुनै टोली, हामी चाहिँ बाटो बिचमै छौँ।
त्यहाँ छ भन्नु पऱ्यो, त्यहाँ जाँदा ठुक्क त्यो मान्छेले त कस्तो ढाँटेछ भन्ने खालको हुन्छ।
एकपल्ट क्या हामी पाथिभरा पुग्दाखेरि कहाँ छ पाथिभरा मन्दिर, ए अझै छ अझै छ भने के लास्टमा त त्यहीँ रहेछ गेट त। कोही त बनेको थिएन नि त गेटहरू केही पनि।
जे थियो पहिले नै ठिक थियो क्या, त्यो नेचुरल भन्नु खोजेको नि, अहिले त आर्टिफिसियल भयो क्या सिटीहरू।
अहिले धेरै नाटक ल्यायो मान्छेहरू।
सायद अब चाहिँ हामीले धोत्रेको नजारा देख्दैछौँ जस्तो लागिरहेछ। यहाँबाट यो डाँडा, यो गल्ली कट्नु बित्तिकै सायद धोत्रे देखिन्छ जस्तो लाग्यो। यहाँ माथि धोत्रेको गोठहरू जस्तो लाग्यो। हामीले गेस मात्रै गरेको हुन चाहिँ थाहा छैन हो कि होइन, तर हामी चाहिँ एकदम निकै नै पछि परिसकेका छौँ। हिँड्न नसकेर चाहिँ होइन, एकदम रमाइलो
भिडियो बनाएर मैले दाइलाई पनि भन्नु पऱ्यो त्यहाँ सकेपछि।
मजा लिने हो नि त यात्रामा, थोडी न प्रतिस्पर्धा हो र अगाडि र पछाडि पुग्नलाई यात्राको मजा चाहिँ लिन सक्नु पर्यो। यो ठाउँ चाहिँ धोत्रे जस्तो लागिरहेछ क्या मलाई चाहिँ। त्यहाँनिर गोठहरू देखिरहेको छ, सायद मलाई चाहिँ लाग्छ धोत्रे त्यहीँ नै होला, जुन चाहिँ ट्रेलको खाना खाने ठाउँ बिचमा खाना खाने ठाउँ। त्यहाँदेखि चाहिँ हामी
कस्तो डेजर्ट जस्तै छ नि।
मयुङतिर जानुपर्ने हुन्छ। साँझसम्म चाहिँ हामी मयुङ पुगिसक्नुपर्ने हुन्छ। त्यहाँको स्थानीय दाइले भन्नुभएको चाहिँ हामी 12 बजीसम्म चाहिँ धोत्रे पुगिसक्नु, नत्र भए मयुङ पुग्न गाह्रो हुन्छ भन्नुहुँदै थियो। तर हामीलाई त यहीँ नै 12 बजिसकेको छ है। ठिकै छ, केही छैन, राति भए पनि जाने हो मयुङसम्म। हामीले कन्ट्याक्ट गरिसकेको छ नि त, चिन्ता लिनु पर्दैन। हामी एकजना मात्रै छैनौँ, त्यही भएर पनि चिन्ताको विषय छैन। चिन्ता नै लेनेका है त, चिन्ता नै लेनेका। घामले गर्दा अनुहार खासै मजाले नदेखे पनि जस यात्रा चाहिँ एकदम यादगार रमाइलो भइरहेछ, उज्यालो भइरहेछ। यहाँ चाहिँ एउटा बाटो बिचमा एउटा गेट छ, जहाँ चाहिँ लेखिएको छ धोत्रे उचाइ 2750 मिटर 5.5 किमी 3 घन्टा लाग्छ भनेको छ। हाँसपोखरी उचाइ 3015 मिटर 14 किलोमिटर 6 घन्टा लाग्छ भनेको छ। थाहा छैन, यत्रो समय त नलाग्नु पर्ने हो, तर यहाँ लेखिएको चाहिँ त्यस्तै छ। हेरौँ, हामी आज यो बाटो बिचमै छौँ, यो यात्रालाई कन्टिन्यू गरौँ। जाँदै गर्दा थाहा हुन्छ, पुगेपछि थाहा हुन्छ के कति समय लाग्छ भनेर। लेखिएको चाहिँ त्यस्तो छ। सायदै यो 3 घन्टा त नलाग्नु पर्ने हो यसो विचार गर्दाखेरि है। भरे नै थाहा हुन्छ, पुगिसकेपछि थाहा हुन्छ। यहाँ चाहिँ एकदमै दामी हावा चलिरहेछ क्या। मेरो टोपी उडाउला उडाउला जस्तो हुन्छ त हौ। आमामामा, हिँड्दा हिँड्दै यहाँ हाम्रो साथीहरू चाहिँ गलेर भोकाएर केही खाने जमर्को गरिहाल्यो, त्यही भएर हामीले चाहिँ यहाँ पुगेर खाने विचार गरेको छ ऊ त्यो डाँडामा है।
मलाई चाहिँ धेरै नै भोक लाग्यो, अझै खाए
हो र हाम्रो टुरिस्ट विशाल भाइलाई चाहिँ धेरै नै भोक लागिसकेछ।
भएर बोकेको
खाने
हामीसँग भएको त्यही बिस्कुट त हो, बिस्कुट खाने हो, धोत्रै जाने हो। मेरो टोपी त उडाउनै उडाउनु खोज्छ त्यहाँ। हावा पनि के साह्रो बैमानी।
यता गुराँस फुल्छ कि फुल्दैन होला
यो के को बोट? गुराँसकै फुल बोट त जस्तो छ, गुराँसकै हो।
नि? गुराँसकै बोट होइन यो, यो गुराँसकै बोट
फुल्छ थोरै अलिअलि मात्रै।
गुराँस फुल्दा चाहिँ दामी हुने रहेछ हौ।
त्यही त। नि त
बसन्तपुरतिर जानुपर्छ है, धेरै गुराँस हेर्नु चाहिँ।
गुराँस फुल्दाखेरि चाहिँ अझ रमाइलो देखिने रहेछ यता चाहिँ।
कहाँदेखि हो बसन्तपुर चाहिँ?
बसन्तपुर हिलेदेखि सिधै
हजुर, हिजोदेखि उता खाँदबारी जानेतिर।
खाँदबारी, खाँदबारी होइन, खाँदबारी त तल लेकुवादेखि हो। हिलेदेखि चाहिँ कता भने बसन्तपुर, तेह्रथुम, उयो गुफा पोखरी,
हामी यता हिलेदेखि यता पाखरीबास हुँदै भोजपुर आउँछौँ होइन, त्यहाँदेखि तल चाहिँ हो।
त्यहाँदेखि तल होइन, उता चाहिँ सिधै। हामी चाहिँ हिलेदेखि लेफ्ट साइड लाग्यौँ, त्यो चाहिँ उता सिधै लेकुवा हुँदै सिद्धुवा हुँदै अनि सिद्धुवा त्यता जान्छ।
हजुर, सिजुवा पनि त्यता हो।
अघि जुन टोली थिएन त्यतै हो क्या।
अँ, टोली आउनुभयो नि।
ऊ त्यहाँ माथि हो, कहाँ यति चाँडै पुरा हुन्छ।
उयो डाँडामा
यहाँ हाम्रो साथीलाई भगवान् बनाइसक्यो भोकले, के गर्नु, हामीले माथि पुगेर मात्रै खाने भनिहाल्यौँ, यहीँ बसेर खानु मिलेन, त्यही भएर पेट मिची मिची जाने हो।
अलिक धेरै खाने हो
पुगेर पुगेर खाने हो।
भने
होइन, यस्तो खानुपर्छ क्या भन्नु खोजेको, यहाँ हावा चलेको छैन।
ठिक्क पनि छ क्या।
होइन, भोकको सुरुमा तिमीले त्यस्तो भनेको, माथि नै गएर खाने हो, माथि नै खाने हो।
हजुर होइन, त्यति साह्रो भोक लागेको छैन, भन्नु चाहिँ भोक अब चाहिँ लाग्नु लाग्नु थालिसक्यो।
माथि नै खाने हो।
कहाँ पुग्ने हो तपाईँहरू?
हामी त पुग्न त माथि नै खोजेको,
हो, हामी त मयङ आज पुग्नु पऱ्यो भनेको।
मयुङ?
हजुर,
तर ठाउँ छ कि छैन
है, मयुङमा आज गाह्रो छ, थोरै छैन मान्छे जाने।
गाह्रो छ,
त्यही भएर फोन चाहिँ गरेको।
सबैले देउसी खेलेर पैसा राम्रै कलेक्ट गरे क्या हो, अचम्म लाग्यो त मलाई।
जस्तै छ हौ।
अब हामी त यस्तो खुल्ला थियो सिलिचो,
ए तपाईँहरू कहाँबाट आउनुभयो? ओढ्नेहरू लिएर जानुभएको छ अनि बस्नु पाइन्छ
केही छैन। होइन, हामी अब यस्तो हो, मतलब कि हिँडाइमा भर पर्छ होइन। अब हामी भनेको चाहिँ म यहाँदेखि यहाँ पुग्छु भन्ने एउटा अडान लिएपछि पुग्ने हो। अब कति 12 घन्टा लाग्ने बाटो हामीलाई 4 घन्टा हो भनेको हामी 4जना छौँ।
दुईजनालाई? ए चारजना।
सिलिचोदेखि सिलिचो हिजो चढेर पिकमा चढेर झरेर खाना खाएर 12 बजीतिर हिँडेको, यहाँ हामी 5 बजी आइपुगेको थियौँ मयुङमा।
हजुर
टार्गेट लिनु पऱ्यो।
त अब यस्तो हो, जस्तो हामीले ओढ्ने बोकेको छैनौँ नि, यसको मतलब हामीले डेस्टिनेसन यहाँ पुगेपछि गोठ छ मान्छेको 100%।
हजुर, छैन हामीसँग पनि। हो, बिचमा छैन भन्नुभयो त्यहाँ तल दाइले, माथि चाहिँ छ अरे।
बिचमा होइन, अब लगभग लगभग एकैचोटि बलौटेदेखि तपाईँहरू पुग्नैपर्छ उसम्म।
हजुर, यो मयङदेखि माथि त्यो यो स्टेसनसम्म चाहिँ कति लाग्छ टोटल तपाईँहरू?
हामीलाई 4 घन्टा,
दाइले चाहिँ 25 किलोमिटर छ भन्नुभयो।
4 घन्टा हो हामीलाई, तपाईँहरूलाई 16 घन्टा 12देखि माथि लाग्छ।
हजुर,
किनभने हामी त हिँडेको मात्र होइन नि त, कुदेको पनि हो नि त।
ए
एउटा अब त्यो भिड डेढ मान्छेलाई होइन किन
तपाईँ आर्मी हो?
हामी दुईजना मात्रै हो माथिसम्म त, दुई भाइ हो र त त्यही भएर त सोधेको।
ठिक छ। तपाईँहरूको लागि आजदेखिको टोटल 6-7 दिन, 8 दिन जति लाग्न सक्छ।
आम्मा
ल let's go.
यत्रो रहेछ
कहाँ धेरै पो छ त
र चाहिँ
अँ, धोत्रे उयो त कति छ?
माथि तपाईँको त्यो सिलिचो चढ्नै मान्छेले 4 घन्टा लाग्छ नि पिक चढ्न।
पिक
अब मेरै साथीहरू अरूलाई त्यति लाग्यो, अब एक दुईजना मलाई 1 घन्टा लाग्यो, अरूलाई
पिक फेरि हिमालय हो।
हिमालय पर्छ
बाफ्रे।
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी धरानबाट, धरान झापा
यताबाट सेवाको चट्टा ढाका टोपी अलिक भएन,
धरान झापा म उल्टा।
ढाकाटोक पनि छ,
घाम भएर के लाउनु पऱ्यो पऱ्यो।
घाम त छल्नु पऱ्यो नि। हामी यहाँ भनेपछि मयुङदेखि चाहिँ कति लाग्यो साल्पा सिलिचुङ पुग्न?
यहाँ तलबाट आउनु कति लाग्यो तपाईँहरूले यहाँ?
यहाँ त हामी त बस्दै बस्दै आएको, त्यो त गिन्ती नै छैन। भोलिदेखि चाहिँ हाम्रो साहित्य यात्रा दुईजनाको हुन्छ होला,
दुईजना मात्रै माथि जानु हुने।
त्यहाँदेखि चाहिँ तपाईँहरूलाई कति लागेको थियो?
हामीलाई धोत्रेबाट एक दिनमा माथि साल्पा पुगेको थियौँ।
साल्पा सिलेचुङ धोत्रेबाट?
हजुर, 12 घन्टा। हजुर।
ए ठिक छ।
तर अरूलाई 7 घन्टा लाग्ने दूरी हामीले 2 घन्टामा पार गरेको थियौँ।
ए
त्यो भनेपछि तपाईँहरूको हिसाब गर्नुहोस् न आफै।
भनेपछि चाह्यो भने चाहिँ हुने रहेछ एक दिनमा।
चाहियो भने चाहिँ हुन्छ।
ए
मयुङबाट साल्पा मजाले चाहियो भने चाहिँ त्यो हिँडाइ त्यो हजुर पुगिन्छ।
एकै दिनमा। ए ल ठिक छ। माथि बासहरू त राम्रै होला नि।
हिँडाइमा भर पर्छ। हजुर, त्यतिको ठिकै हो भनौँ न, त्यतिको ठाउँमा ठिकै हो।
ए त्यो मोबाइलहरू चार्ज गर्ने ठाउँहरू त होला है?
हामीले पनि ट्राई गऱ्यो फोटो खिच्नलाई।
त्यो चाहिँ दुःखै छ।
ल
ब्याकअप पावर ब्याङ्कहरू होला नि त।
पावर ब्याङ्क छ, आजै सकिन लागिसक्यो।
भर्खर साल्पामा आज बस्नु भने त्यहाँ चाहिँ राम्रो छ।
ए ल त्यहाँदेखि
साल्पा त्यो तल एउटा हरियो होमस्टे देखिन्छ, त्यहाँ जानुहोस्। त्यहाँ चाहिँ बेलुकी चाहिँ गाह्रै छ, सोलरबाट रहेछ। अहिले दिउँसो गएर मजाले चार्ज हालिराख्नु भने त्यहाँ चाहिँ
हामी साल्पाको
ए
खानु बस्ने व्यवस्था त्यहाँ चाहिँ राम्रो छ।
यहाँ तल बस्ने को तल यहाँ देख्छ नि
हरियो।
बाटोदेखि अलिक तल जानुहोस् कि तल
तल
त्यहाँ बस्ने, तर पिक चाहिँ तपाईँ माथि होइन, 4 घन्टा लाग्छ भन्नुभयो
देखिन्छ एउटा हरियो, माथिको होइन दुइटा रहेछ, तलको हरियो चाहिँ जानुहोस्, त्यहाँ चाहिँ व्यवस्था राम्रो छ।
ल ल धन्यवाद धन्यवाद। तपाईँहरू चाहिँ कहाँदेखि आउनु?
हाम्रो 5 थर रवि।
साल्पा पुगेको
ए पाँचथरबाट आउनुभएको?
हजुर हजुर, यहाँ तलसँग बाइक।
यहाँ चाहिँ बाइकसँगै? बाइकमै? ए
मजै त्यसमा छ है, त्यो बाबा नगर्नु, मजै त्यसमा हो।
मजै त्यसमा हो नि।
है। नगएर म चाहिँ बरु तातो तातो कपडाहरू चाहिँ बोकेर जाउँ, अरू चाहिँ त्यहाँ फ्याँकेर जाउँ, बरु हामी पनि एकैछिनमा माथि पुग्ने तरिकाले भिडियो चाहिँ नबनाउने, एकैछिन
लागौँ।
भर्सको यहाँबाट डेरोमै बिहानै चाँडै हिँड्नुहोस् कि पुग्नुहुन्छ आरामले।
माथि। हजुर हो, त्यही गर्नु पऱ्यो है दाइ, त्यस्तै गर्नुपर्छ।
ल ठिक छ ठिक छ, ल
अब त्यहाँ माथि होइन, दाइले चाहिँ के भन्नुभयो भने त्यहाँ माथि मयिङमा बुझ्नु,
हजुर।
ओके। हामीले चाहिँ यहाँ साल्पा सिलिचुङसम्मै पुग्ने साथीहरू भेटेको थियौँ।
हामी त त्यत्तिकै जाउँ।
पाँचथर रविबाट रहेछ उहाँहरू चाहिँ चारजना। उहाँहरू चाहिँ धोत्रेबाट एकै दिनमा पुग्नु भएको रहेछ साल्पा सिलिचुङ। उहाँहरू पुग्यो भने हामी चाहिँ कसो नपुग्यो होला क्या। ए अवश्य पुगिन्छ। हाम्रो दुईजना साथीहरू मयुङ डाँडासम्म मात्रै जान्छ, त्यहाँदेखि चाहिँ हामी साल्पा सिलिचुङ चाहिँ मेरो र भाइको मात्रै यात्रा हुनेछ। सकेसम्म हामी एकै दिनमा पुग्ने गरिकन हिँड्नेछौँ। भोलिदेखिको हाम्रो यात्रा चाहिँ एकदमै कठिन कष्टकर तरिकाले हुनेछ।